सर्वप्रथम सबै साथीहरूलाई मेरो तर्फबाट नमस्कार। र आज मैले भिडियो बनाउने क्रममा विश्वको भूगोल अन्तर्गत अफ्रिका महादेश सम्बन्धी जानकारी र तथ्य लिएर आएको छु साथीहरू। यो तपाईको विश्वको भूगोल अन्तर्गत पर्ने विषय हो र अफ्रिकाको कुरा गर्दाखेरि मैले बुझ्नलाई सजिलो होस् भनेर डायग्राम बनाएको छु साथीहरू। र यो डायग्रामको कुरा गर्दाखेरि यसको पूर्व पश्चिम चौडाइ, यो सानो भएकोले मैले यसलाई चौडाइ लेखेको छु। पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। अफ्रिकाको पूर्व पश्चिमको चौडाइ 7440 किलोमिटर रहेको छ भने यसको लम्बाइ उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ साथीहरू। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ 7440 र 8000 किलोमिटर यसको लम्बाइ हो भने 7440 यसको चौडाइ हो। त्यसपछि मैले यो झन्डै यसको फिगर बनाउँदाखेरि हैन, यो एकैचोटि तपाईँले यो फिगर हेर्नुभयो भने, अब्जर्भ गर्नुभयो भने यो एलिफेन्टको इयर जस्तो, एलिफेन्टको कान जस्तो देख्छ साथीहरू। र यो फिगरलाई विचार गर्दाखेरि यसको मेन पोइन्ट यो चुच्चो जस्तो भाग देखिराख्नु भएको छ तपाईँहरूले, यसलाई भन्छ horn of Africa. Horn of Africa भनेको यो चुच्चो जस्तो भाग हो साथीहरू। मैले यहाँनिर हरियो कलरले तीनवटा देशको नाम लेखेको छु र यो तीनवटा देश भनेको हर्न अफ अफ्रिकामा पर्छ, जुन तीनवटा देश भनेको जिबुटी, सोमालिया र इथियोपिया हो। जिबुटी, सोमालिया र इथियोपिया यो तीनवटा देश हर्न अफ अफ्रिकामा पर्छ साथीहरू। र यहाँ धेरैजसो कृषि र पशुपालन गरिन्छ। त्यसपछि मैले यहाँनिर यो माउन्टेनको दुईटा रेन्ज बनाएको छु र अफ्रिकामा मेन दुईवटा माउन्टेन छ साथीहरू। एउटा माउन्टेन भयो माउन्ट एटलास छ र यो माउन्ट एटलास तपाईँको अल्जेरिया र यो मोरक्को बिचमा पर्छ। अल्जेरिया र मोरक्को बिचमा पर्छ। मैले यहाँनिर ए र यहाँनिर एम लेखेको छु। अल्जेरिया र मोरक्को बिचमा पर्ने माउन्ट एटलास छ र माउन्ट एटलासको सबैभन्दा अग्लो चुचुरोको नाम माउन्ट ट्युबकल हो साथीहरू। माउन्ट ट्युबकल माउन्ट एटलासको सबैभन्दा अग्लो चुचुरो हो भने यो अफ्रिकाको सबैभन्दा अग्लो चुचुरोको नाम यहाँ लेखेको छु मैले माउन्ट किलिमन्जरो हो। यो माउन्ट किलिमन्जरो अफ्रिकाको सबैभन्दा अग्लो चुचुरो हो साथीहरू। र यसको उचाइ पनि मैले लेखेको छु 5895 मिटर यसको उचाइ रहेको छ। र यहाँनिर मैले अर्को माउन्टेन बनाएको छु, त्यसलाई ड्राकन्सबर्ग माउन्टेन भन्छ र यो माउन्टेनबाट एउटा रिभर निस्किन्छ साथीहरू। मैले हरियो कलरको यहाँ सिम्बल दिएको छु, यसलाई चाहिँ अरेन्ज रिभर भन्छ। जसरी यो अफ्रिकाको यो चुचोलाई हर्न अफ अफ्रिका भन्छ, त्यस्तै यो साउथतिरको भागलाई केप अफ गुड होप भन्छ, केप अफ गुड होप भन्छ। र यहाँबाट एउटा कन्ट्री, यो सिटीको नाम पनि छ केपटन भनेर। यहाँ छेउमा साउथ अफ्रिकाको एउटा सिटी छ केपटन र यसको नाम पनि हैन यही केपबाट राखेको हो साथीहरू। र यो अफ्रिकामा जम्मा देशहरू 54 प्लस दुईवटा देशहरू रहेको छ, 54 प्लस दुईवटा डिस्प्युटेड कन्ट्रीहरू रहेको छ साथीहरू। र यो खासमा चाहिँ 54 कन्ट्री नै हो अनि दुईटा देश चाहिँ डिस्प्युटेड देश छ। र यसमा यो जम्मा देशमध्ये यसमा 49 वटा देश यो यसको ल्यान्डमा कनेक्टेड भएको छ, ल्यान्डसँग जोडिएको छ भनेको स्थलसँग जोडिएको छ भने यो छवटा देशहरू सिसेलस, यो कोमोरोन, मदागास्कर, यो मरिसस, साओ टोमे र केप बर्डे, यो छवटा देश चाहिँ आइल्यान्डमा अवस्थित छ। त्यस्तै यो के भन्छ, यो अफ्रिकाको कुरा गर्दाखेरि यो अफ्रिकाको पूर्वपट्टि यो इन्डियन ओसेन छ साथीहरू। त्यसपछि पूर्व यो पश्चिमपट्टि प्रशान्त महासागर छ र यसको उत्तरपट्टि मेडिटेरियन सी छ र यतातिर रेड सी छ, लाल सागर छ। र यो रेड सीले एसिया र अफ्रिकालाई छुटाउने काम गर्छ साथीहरू। र यो अफ्रिकामा जम्मा देशको सङ्ख्या 54 प्लस 2 छ, जसमध्ये ल्यान्डलक कन्ट्री एलसी कन्ट्रिजहरू 16 वटा छ, 16 वटा ल्यान्डलक कन्ट्री छ र जम्मा देशमध्ये जम्मा 33 वटा देशहरू अति कम विकसित रहेको छ, अति कम विकसित रहेको छ, जुन अन्य महादेशको तुलनामा बढी छ साथीहरू। अनि यो अफ्रिकाको सबैभन्दा ठुलो देशको नाम अल्जेरिया हो साथीहरू। ठुलो देशको नाम अल्जेरिया हो भने जनसङ्ख्याको हिसाबले ठुलो देशको नाम नाइजेरिया हो। नाइजेरिया जनसङ्ख्याको हिसाबले ठुलो देश नाइजेरिया हो साथीहरू। त्यस्तै सानो देश क्षेत्रफलको हिसाबले, एरियाको हिसाबले सानो देश सिसेलस हो साथीहरू, सिसेलस हो भने अनि ठुलो ल्यान्डलक कन्ट्री एलसी भनेको ल्यान्डलक कन्ट्री हो साथीहरू। ठुलो एलसी कन्ट्री भनेको चाड हो र सानो एलसी कन्ट्री रुवान्डा हो। सानो एलसी कन्ट्री भनेको ल्यान्डलक कन्ट्री अफ्रिकाको रुवान्डा हो। र अफ्रिकाको सबैभन्दा ठुलो पनि र लामो नदी नाइल नदी हो साथीहरू, जुन भिक्टोरिया तालबाट ओरिजिनेट हुन्छ र यो नाइल नदीको लम्बाइको कुरा गर्दाखेरि 6690 किलोमिटर रहेको छ, 6690 किलोमिटर रहेको छ। र यहाँको ठुलो हिम नदीको कुरा गर्दाखेरि ठुलो हिम नदी किलिमन्जरो ठुलो हिम नदी हो भने यो किलिमन्जरो चाहिँ सबैभन्दा ठुलो अग्लो टाकुरा हो साथीहरू। अनि ठुलो मरुभूमिको कुरा गर्दाखेरि सहारा मरुभूमि हो। यो सहारा मरुभूमिले 11वटा देशसँग सिमाना बनाउँछ साथीहरू, 11वटा देशसँग। र यसको क्षेत्रफलको कुरा गर्दाखेरि 84 लाख km square यसको क्षेत्रफल छ। अनि 11 देशसँग यसले सीमा बनाउँछ साथीहरू, 11 देशसँग सीमा बनाउँछ। र यो अफ्रिकामा सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेको लिबिया हो भने सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको मोरक्को हो। यो मोरक्को भनेको यो माउन्ट ट्युबकलको छेउमा पर्छ। यो माउन्ट ट्युबकल पनि मोरोकोमा नै पर्छ साथीहरू, जहाँनिर माउन्ट एटलास रेन्ज रहेको छ। अनि अस्ट्रेलियाको घाँसे मैदानको कुरा गर्दाखेरि अस्ट्रेलियाको घाँसे मैदानलाई भेल्ड भन्छ अनि सावाना पनि भन्छ र यो सावाना रहेको फरेस्टलाई रेन फरेस्ट भन्छ साथीहरू। त्यसपछि यो अफ्रिकामा सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको बढी वर्षा हुने ठाउँ भनेको इक्वेटर लाइननिर, यो लाइन यहाँनिर एउटा इक्वेटर लाइन छ साथीहरू र यो इक्वेटर लाइनको ठाउँमा धेरै गर्मी हुन्छ र धेरै गर्मी भएपछि धेरै वर्षा हुने गर्छ र यो इक्वेटर लाइनमा पर्ने देशहरू 7वटा रहेको छ, म अन्तिममा लेखाउने छु साथीहरू। त्यस्तै सबैभन्दा कम वर्षा हुने भनेको कालाहारी मरुभूमि हो र कालाहारी मरुभूमि यहाँनिर धेरै जसो पार्ट बोत्सवानामा रहेको छ। कालाहारी मरुभूमिको धेरै जसो पार्ट भनेको बोत्सवानामा र थोरै नामिबिया र साउथ अफ्रिकामा रहेको छ। यहाँनिर चाहिँ सबैभन्दा कम पानी पर्छ साथीहरू। अन्य पनि जानकारी रहेको छ हामीसँग, एकैछिन वेट गर्नुहोला, म यसलाई रब गर्दैछु। हामीले योभन्दा पहिलाको भिडियोमा एसियाको बारेमा कुरा गरेका छौँ साथीहरू। एसियाको बारेमा यदि तपाईहरूले भिडियो हेर्नुभएको छैन भने योभन्दाको अगाडिको भिडियोमा मैले एसियाको बारेमा जानकारी दिएको छु र त्यो जानकारी पनि तपाईहरूको लागि उपयोगी हुन सक्छ, त्यो भिडियो पनि हेर्नुहोला। अब यो साउथ अफ्रिका यो अफ्रिकाको कुरा गर्दाखेरि अफ्रिकाको अग्लो चुचुरोको कुरा गर्दाखेरि माउन्ट किलिमन्जरो हो साथीहरू। किलिमन्जरो अग्लो टाकुरा हो भने अनि होचो भाग, यसको होचो भाग अफ्रिकाको होचो भागको कुरा गर्दाखेरि लेक असाल अफ्रिकाको सबैभन्दा होचो भाग हो। यो जिबुटीमा पर्छ साथीहरू, जिबुटीमा पर्छ, जसलाई कि होर्न अफ अफ्रिका भन्छ। र यो चाहिँ यो 156 मिटर समुद्र सतहदेखि तल रहेको छ। त्यसपछि यो अफ्रिकाको ठुलो ताल भनेको भिक्टोरिया ताल हो साथीहरू, भिक्टोरिया ताल हो। र यो भिक्टोरिया ताल। भिक्टोरिया ताल तपाईको यो भिक्टोरिया ताल भयो। यो भिक्टोरिया ताललाई तीनवटा देशले घेरेको छ र तीनवटा देश भनेको एउटा छ केनिया, अर्को छ युगान्डा र अर्को छ तान्जानिया। यो तीनवटा देशले छोएको ताल छ भिक्टोरिया ताल। र यसको एरियाको कुरा गर्दाखेरि यो 69,000 km square यसको एरिया रहेको छ साथीहरू। र यहाँबाट व्हाइट नाइल रिभर ओरिजिनेट हुन्छ, व्हाइट नाइल रिभर ओरिजिनेट हुन्छ र पछि अर्को टाना लेक छ, यो टाना लेक छ। यहाँबाट ब्लू नाइल रिभर हैन ओरिजिनेट हुन्छ र यो दुईटा रिभर मिक्स भइसकेपछि यसको नाम हुन्छ नाइल रिभर। र यो नाइल रिभर भनेको 6690 किलोमिटर यसको लेन्थ रहेको छ साथीहरू। र लास्टमा यो नाइल रिभर तपाईको मिश्र रिभर हुँदै, मिश्र देश हुँदै मेडिटेरेनियन सीमा यसले आफ्नो वाटर झार्छ त्यहाँ साथीहरू। र यो संसारकै सबैभन्दा लामो रिभर पनि हो। त्यसपछि यो अफ्रिकाको ठुलो ठुलो सुनखानी रहेको छ, ठुलो सुनखानी, अफ्रिकाको सबसे ठुलो सुनखानी भनेको साउथ अफ्रिकामा रहेको छ। र यो सुनखानी भनेको यसको नाम भनेको जोहान्सबर्ग हो साथीहरू। जोहान्सबर्ग अफ्रिकाको सबैभन्दा ठुलो सुन खानी हो भने हिरा खानीको लागि ठुलो हिरा खानी पनि यहाँ रहेको छ, जसको नाम हो किम्बर खान। किम्बर खान। यो ठुलो सुनखानी अफ्रिकामा रहेको छ र यो अफ्रिकामा रहेको यो जोहान्सबर्ग भन्ने ठाउँलाई अफ्रिकाको स्वर्ण नगरी पनि भन्छ। स्वर्ण नगरी, अफ्रिकाको स्वर्ण नगरी पनि भन्छ साथीहरू। एकैछिन वेट गर्नुहोला, अन्य जानकारी पनि छ हामीसँग। अब हामी अफ्रिकाको विशेषताको बारेमा कुरा गर्छौँ साथीहरू। अफ्रिकाको विशेषताको कुरा गर्दाखेरि प्रमुख विशेषताहरू मात्र लेख्छु म यहाँ। प्रमुख विशेषताहरू। अब यो अफ्रिकाको प्रमुख विशेषतामा यो अँध्यारो महादेश हो साथीहरू। अफ्रिका कन्टिनेन्ट अँध्यारो महादेश हो र यसलाई भूमध्य रेखाले बीचबाट काट्दछ। अफ्रिका महादेशलाई भूमध्य रेखाले बीचबाट काट्दछ। यसलाई उच्च समस्थली महादेश पनि भनिन्छ साथीहरू। त्यसपछि प्राचीन एवं नवीनतम संस्कृति पाउने, नवीनतम संस्कृति पाउने महादेश भनेको पनि अफ्रिका नै हो साथीहरू। त्यसपछि मानव सभ्यताको सुरुवात भएको महादेश हो अफ्रिका महादेश। यहाँ मानव सभ्यताको कुरा गर्दाखेरि संसारमा सबैभन्दा पहिला मिश्रको सभ्यताको सुरुवात भएको थियो र मिश्र तपाईको इजिप्टमा पर्छ र इजिप्ट यो अफ्रिकामा परेको कारणले मानव सभ्यताको सुरुवात त्यहीँबाट भएको हो साथीहरू। त्यसपछि यहाँनिर भाषिक विविधताको महादेश। यो अफ्रिकामा करिब 30,000 भाषाभाषीहरू पाइन्छ साथीहरू। 12,000 देखि 30,000 सम्म भाषाभाषी पाइन्छ। यहाँ कल्की नामको चरा पाउँछ साथीहरू। कल्की नामको चरा पाउने महादेश। अरू कन्टिनेन्टमा कल्की नामको चरा पाउँदैन, त्यही भएर कल्की नामको चरा पाउने महादेश भनेको अफ्रिका महादेश हो। यसलाई संसारको चिडियाघर पनि भनिन्छ। अफ्रिका महादेशलाई संसारको चिडियाघर पनि भन्छ साथीहरू। त्यस्तै यहाँ बढी सुन र हिरा पाइन्छ। अफ्रिकामा अरू कन्टिनेन्टको भन्दा बढी सुन र हिरा पाइन्छ। यी सबै प्रमुख विशेषताहरू भए। प्रमुख विशेषताहरू यो यहाँबाट पनि क्वेसन्सहरू आउन सक्छ साथीहरू, त्यही भएर यो विशेषताहरू याद गर्नुहोला। म यसलाई पनि रब गरेँ।